एभ्रिवान, आज हेर्नु छुट्टीको दिनमा खुकुरी ल्याएर पोल्दैछु यहाँ। टक्क लाएर झोल खाइन्छ कि सुक्खा खाइन्छ बनाएर अब टक्क लाएर हजुरसँग टेबलमा भेटौँला साथीहरू। भिडियो नहालेको पनि कति धेरै भइसक्यो, 2 हप्ता भयो बिजी बिजी भएर। अनि खुकुरी मलाई कुखुरा फेरि यस्तो ल्याएर पोलेर पोलेर यस्तो गरेको मनपर्छ कि तिखर हुन्छ नि झोल साथीहरू। ल यस्तो भन्दै अब क्यामेरा अफ गर्छु अनि एकछिनमा भेटौँला टेबलमा टक्क लाएर। खतरा कि दामी दामी दामी। ल हेर्दै गर्नु, यस्तो पोल्ने कुरा यो हो। टक्क सानो सिलिन्डर यसरी मैले काटी पनि सकेँ, टक्क ठुल्ठुलो पिस। अब यो पत्ताकोपी, युकेको पत्ताकोपी पनि यहाँ हेरेर यस्तो हुन्छ। टक्क लाएर यो चर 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 भुटेर टक्क लाएर पिरो डल्ले ठोक्नुपर्छ, यसमा डल्ले पड्काउनुपर्छ, दामी हुन्छ। लु त हेर्दै गर्नु साथीहरू। कस्तो चिसो के भयो आमा, कस्तो चिसो हुन्छ त साथीहरू। आमा युकेमा चिसोले झन् समर लाग्ला भनेको त झन् चिसै चिसो। चट्ट लाएर यता मासु पनि काट्यो, देख्नु होला। हल्याङ फल्याङ गरेर टक्क यसमा त केही नै लसुन र खुर्सानी पड्काउनुपर्छ। ओहो आलु पनि हाल्छु ल, च्वाक हुन्छ च्वाक। ल त भेट्दै गरौँ। बन्दाकोपी पनि काट्दैछु, यस्तो मसिनो के, यस्तो दामी काटेछु मसिनो मसिनो। हेलो नमस्ते, आज छुट्टीको दिनमा मन्डे टक्क लाएर अघि यो पत्ताकोपी हुन्छ, पत्ताकोपी आलु बना, आलुको त अनुहारै देखिन त। अनि यहाँ छ मेरो दाल, यहाँ छ अघि त्यो काटेको लोकल कुखुरा। बाहिर जाऊँ भने कहाँ जाऊँ, यस्तो पानी परेछ बाहिर, त्यही भएर घरमा भयो भने एउटा भयो भने भिडियो, कति धेरै भयो नि त भिडियो नहालेको म त 3 हप्ते हुन लाएर एउटा भयो भने भिडियो बनाऊँ भनेर टक्क लाएर घरमै बसेर सुके खुर्सानी, डल्ले खुर्सानी छैन, फ्रोजनको त छ, खाएको छैन। ल त्यही भन्दै सुरु गरेँ। यहाँ दाल छ, कालो दाल। वाउ तातो कस्तो दामी के ग्रेभी बनाएको आज अर्कै स्टाइलले। मिठो, कस्तो मिठो छ यो कालो दाल। वाउ पिरो रहेछ। खुर्सानी सिद्धियो डल्ले, क्या ठुलो ठुलो पिस बनाएको मैले त। मिठो भएको छ मासु, कस्तो मिठो भयो। वाउ दामी। मेरो एन्जो नातिले यस्तो भन्दै हेर्छ अरे, घि बजेको त्यो। यो पत्ताकोपी मिठो हुने रहेछ टेस्कोको, दामी। बाहिर कस्तो पानी आएको आज, झन् मेरो मन्डे छुट्टी, पानी डेन्जर डेन्जर भन्नाले पर्ने बिदो हुने भयो है साथीहरू। कस्तो मिठो मासु।
वाउ, कस्तो मिठो तेलमा फ्राई गरेको खुर्सानी। भोक लागेर कि मिठो भएको। खतरा मासु भयो। पिरो छ खुर्सानी, तरकारी मासु पनि पिरो। डेन्जर पिरो। हिजो बरु नेपाली दोकानबाट खुर्सानी ल्याएको, एउटा पिरो नै हरियो, स्वादै नै सुकेको पिरो। मजाले पाक्यो, ठुलो ठुलो पिस गरेको पाक्यो। यता राख्नु पऱ्यो हड्डीलाई यहाँ भुइँमा। दाल कस्तो मिठो भएको छ, चट्टीको के तातोले यो। कस्तो टेस्टी के महँगो बसाएको खुर्सानी त। नेपालको जस्तो भयो छोरी मासु, नेपालमा बनाए जस्तो भयो। दामी। नेपालको अर्कै टेस्ट हुन्छ नि, त्यस्तै भयो भन्नु पऱ्यो। डेन्जर पिरो।
दामी। दाल पनि दामी मिठो भएछ नि यो पत्ताकोपी के, यस्तो दामी भयो। कालो दाल चुम्पु च्वाक च्वाक। कतिखेर भात खाएँ, सासले सासले खाएँ यार, म त भोक पनि लाग्थ्यो। मासु कस्तो दामी, ट्याक्कै नेपालको स्वाद जस्तो भयो क्या। पिस पनि ठुल्ठुलो गरेर हो ग्रेभी। यस्तो दामी। पत्ताकोपी पिरो लाग्छ अरे। आज मेरो मन्डे छुट्यो। यो भिडियो भर्खर आजै आउँछ भर्खरै। कति धेरै धेरै भयो नि त भिडियो आएको छैन। युट्युबको साथीहरूले मलाई बिर्स्यो होला, फेरि बिर्सिन्छ होला, त्यही भएर अलिक भर्खरै हाल्छु भिडियो। खुर्सानी सिद्धो फ्राई, त्यो फ्रोजन त छ, फ्रोजनको फेरि यति स्वाद आउन्न नि त, तरकारीहरूमा अचारहरूमा हाल्नु त ठिक छ, त्यही भएर मैले फ्राई गरेर खुर्सानी खाएको। अब आउँदैछ छिट्टै, काइँली बहिनीले खुर्सानी पठाइदिँदैछ। अब यो दिदी आउनुहुन्छ 29 तारिक, त्यहाँ आउँदाखेरि मजाले खुर्सानी टोक्नु पाउँछ। अलिक चर्को भएछ छोरी तरकारी, नुन ए मासु।
नै भएन।
तिमीलाई ठिकै भएछ, मलाई अलिक चर्को भयो। दाल त क्या खतरा भयो, च्वाक। च्वाक छ दाल त। आलु नै हालेको, पत्ताकोपी धेरै भएर आलु नदेखेको, बल्ल देखेँ एउटा एउटा बल्ल नजर आयो। पानी खानु पऱ्यो।
हिजो हो कि त कहिले मन्ताले भिडियो हाल्नुभएको थियो, म दावा दाईको बर्थडे रहेछ। ह्याप्पी बर्थडे दावा दाई। त्यहाँ नलेखेको पनि मेसेजमा ह्याप्पी बर्थडे टु you, दाईलाई धेरै माया। मासु मासु रहेछ यसमा। मासु त खासै मन पर्दैन मलाई, हड्डी मनपर्छ। आज म त कतै गएन, पानी पर्छ कहाँ जानु, बाहिरको भिडियो छैन आज, खाएको मात्रै भिडियो, अलिकति पकाएको अल्ट्याङ पल्ट्याङ अलिकति भिडियो गएको छ, त्यति हो, खाएको मात्रै भिडियो आज, त्यही 15-20 मिनट। छिट्टै अब डेली भिडियो पिरो भएर जिरो रोक्यो भिलेक पो भन्नुपर्छ है भिडियो सुन। अब हजुरहरूले डेली भ्लग हेर्न पाउनुहुन्छ, सरप्राइज। अहिले होइन, केही महिनापछि। आज अब काम पनि छ नि त, भ्याउँदैन, कस्तो थाकेर आउँछ लतक्कै। त्यही भएर पछि पछि गरौँला, हजुरको माया। चर्को भएछ क्या मलाई त, छोरीलाई त ठिकै भयो अरे, मलाई त प्रेसर छ नि त, त्यही भएर चर्को खान सक्दैन। धेरै भयो त। मिठो भयो, अलिकति मात्रै छोड्यो, सब खायो। त्यो भोक पनि लागेन होला मलाई। बिहान चिया र एउटा लज्जा परोठा, एउटा अन्डा खाएको। अलिक हजुर छुट्टीमा त त्यही हो म त। ल त साथीहरू, अब त्यही भन्दै भिडियो यहाँ एन्ड गर्छु। भेटौँला अर्को भिडियोमा। Bye bye. जुठो हात छ, नमस्ते गर्न मिलेन, माया गर्नु होला। भिडियो नहाले पनि कोसिस गर्दैछु। Bye bye.